घटना भने चाहिँ कुनै नौलो घटना होइन। हरेक हप्ता चाहिँ हामी तपाईँहरूलाई चाहिँ बर्दियामा के भयो त बाघले खायो, अर्को ठाउँमा बाघले खायो भन्ने घटनाहरू चाहिँ सुन्दा सुन्दा तपाईँहरू पनि वाक्क भइसक्नुभयो होला। तर अहिलेसम्म मान्छे खाने बाघलाई चाहिँ सम्बन्धित निकायले भने नियन्त्रणमा लिन सकेको अवस्था छ।
संरक्षण गर्नु पर्यो कि त बाघलाई मार्ने आदेश दिनु पर्यो।
योभन्दा पहिला हजुर
नत्र भने हाम्रा छोराछोरी बिहान बिहान 5 बजे उठेर ट्युसन पढ्न जान्छन्, बाटैमा हान्देला हामीले के गर्ने? हामीले पशुपन्छी पालेपछि जङ्गल नगएर हामी किसानीको काम के हो? हामी कसरी गुजारा पसारा गर्ने? हामीलाई खाना लाउन त चाहिन्छ। अनि हामीले पशु नपाले हाम्रो उपाय छैन। बाघलाई संरक्षण गर्नु पर्यो।
त्यहाँ जहाँ चाहिँ बाघले चाहिँ मान्छे खायो त्यो जङ्गल कति ठुलो जङ्गल छ त्यहाँ?
पहिला त सानै थियो, अहिले बढ्या रहेछ जङ्गल। पहिला खासै ठुलो त होइन त्यो जङ्गल। त्यो जङ्गलमा छापामार गर्ने हो भने बाघ त्यहीँ लुग्या होला, धेरै ठुलो जङ्गल त छैन त्यहाँ।
हजुर,
अनि त्यो बाघलाई के संरक्षण गर्नु पर्यो कि त बाघ मार्ने आदेश दिनु पर्यो। मान्छे सानो बाघ ठुलो मान्न भएन।
भनेपछि दिन प्रतिदिन मान्छे खाइराखेको छ।
अनि प्रतिदिन मान्छे खाइराखेको छ, होइन भने मान्छेभरि मारिदिनु पर्यो, बाघलाई पाल्नु पर्यो।
ती पालेका पशु चौपायालाई चाहिँ स्थानीय सरकार अथवा चाहिँ जिल्ला प्रशासनले चाहिँ घाँसको व्यवस्थापन गरिदिनु ताकि मान्छे जङ्गल नजाओस् होइन। घाँस दाउरा ल्याउन जङ्गल जानै पर्छ, तर चाहिँ बाघले मान्छे खान थाल्यो भन्दा पछि अहिले चाहिँ यो ठाउँका व्यक्तिहरू चाहिँ निकै आक्रोशित भएका छन् भने। हजुर कति वर्षको हुनुभयो?
म 70 वर्ष।
70 वर्ष पुगिसक्नु भयो होइन? हजुरले पहिला पहिला मान्छे बाघले खाएको कहिले त्यसो सुन्नु भएको थियो, देख्नु भएको थियो?
नै सुनेको थिइनँ, सुनेको थिइनँ, अबै सुने, उहिले सुनेको थिइनँ बाबु।
सुन्नु भएको थिएन? अहिले त हप्ता हप्तामा मान्छे खान्छ बाघले।
अँ खान्छ खान्छ, खाउँछ, ठौरो कति खायो कतिको ठौरो ठौरोमा खाइआउँछ।
अब के भन्न चाहन्छ, यो बाघलाई मार्नु पर्यो, बाघलाई मार्ने।
बाघलाई मार्ने सब जाने बाघलाई मार्ने। यो दिनको खायो भने त हामी सिद्धि जान्छौँ, हाम्रा छोराछोरी सिद्धि जान्छन्।
अब प्रशासनका मान्छेलाई के भन्नुहुन्छ सम्बन्धित जो चाहिँ जसले चाहिँ बाघलाई चाहिँ संरक्षण गरेका छन्, जसले जो नेपाल सरकारले बाघ संरक्षण गर्नुपर्छ, बाघ मार्नु हुँदैन भनेर भनेको छ।
अब मार्ने कि मार्नु पऱ्यो कि हामीलाई सिद्ध्याउनु पऱ्यो, यहाँ आइकन सरकारले सिद्ध्याउनु पऱ्यो कि बाघ मार्नु पऱ्यो?
पहिलो कुरो हाम्रो वन विभागले बाघ संरक्षण गर्नु पर्यो र आरएचएबाट बाघ पनि हिँडिरहेछन्, यो इन्डियाको बोर्डरबाट बाघ पनि हिँडिरहेछन्।
हजुर
हजुर देखिरहनुहुन्छ, खुल्ला बोर्डर छ, बाघ चारैतिर आइरहेछन्।
हजुर।
हाम्रो बालबच्चा यहाँ रोडमा हिँडिरहेछन्, भोलि अर्को बालबच्चालाई उठाउन सक्छ त्यो बाघले। यो बाघलाई नियन्त्रण गर्ने कसरी गर्ने भन्ने कुरो अब नेपाल सरकारले गर्ने हो कि यो वन डिभिजनले गर्ने हो? या त वन डिभिजनले गर्नु पऱ्यो या त नेपाल सरकारले यो वन डिभिजनलाई आदेश दिनु पऱ्यो, होइन भने हामी बाघ मारिदिन्छौँ।